नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। नेपाल राष्ट्र बैंकले केही दिन अघि मात्र सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको आर्थिक सर्वेक्षणले भन्छ मुलुकको अर्थतन्त्र ठिकठाक चल्दैछ। अझ त्यसमा पनि बाह्य अर्थतन्त्र त निकै मजबुत छ। तर उद्योगी व्यवसायीहरू यो मान्न तयार छैनन्। पछिल्लो समय उत्पादन घट्नुका साथसाथै क्रय शक्ति घटेका कारणले गर्दा बजारमा आफ्ना उत्पादन पठाउन नसकेको र विगतको तुलनामा लगानी समेत बढाउन सकेका छैनन्। यो अवस्थामा मुलुकको अर्थतन्त्र कुन अवस्थामा छ? सरकार र निजी क्षेत्रको कुरा किन मिलिरहेको छैन? सरकार भनिरहेको छ लगानी बढाऊ, तर उद्योगी व्यवसायीहरू लगानी विस्तार गर्न तयार छैनन्। आजका दिनमा पनि बैंक तथा वित्तीय संस्थामा 5 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएर बसेको छ भनिएको छ। तर उद्योगी व्यवसायी किन कर्जा लिन तयार छैनन्? यो विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना व्यवसायी महासंघका अध्यक्ष उमेशप्रसाद सिंह। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्कार,
अब मैले थोरै भने राष्ट्र बैंकको तथ्याङ्कले भन्छ मुलुकको अर्थतन्त्र ठिकठाक चल्दैछ, अझ त्यसमा पनि बाह्य क्षेत्र त निकै मजबुत बन्दै गइरहेछ हरेक महिना। तर तपाईँहरू सधैँ रोइलो गरिरहनु भएको छ, त्यो रोइलो अझै पनि कायम छ कि मुलुकमा औद्योगिक व्यावसायिक वातावरण बनेन? यो कहाँ के नमिलेको हो सर यो?
धन्यवाद तपाईँलाई, बडा राम्रो प्रश्न गर्नुभयो। म यहाँलाई भन्न चाहन्छु कि त्यो रेमिटान्सले मतलब राष्ट्र बैंक जसरी रमाइरहेको छ त्यो रेमिटान्सको कारणले रमाइरहेको छ नि। आर्थिक स्थितिको अवस्था हेर्नुहोस् न, मतलब कुन उद्योगसँग कति क्षमता छ भने हेर्नुहोस् न, कुन उद्योगले कति प्रोडक्सन गरेको छ त्यो हेर्नुहोस्, त्यो प्रोडक्सन कहाँ गइरहेको छ कि छैन, प्रोडक्सन भइरहेको छ कि छैन, मूल्याङ्कन त्यहाँबाट हो। त्यो रेमिटान्स आउने बित्तिकै राष्ट्र बैंक रमाइरहेको छ भने हामी रमाउनु पर्ने ठाउँ नै छैन क्या। हामीलाई थाहा छ राष्ट्र बैंकको गलत नीतिको कारणले, राष्ट्र बैंकको गलत नीति, राष्ट्र बैंक र अर्थ मन्त्रालयको दुवैको तारतम्य मिलेको छैन, अहिले पनि तारतम्य मिलेको छैन।
अझै पनि अहिले पनि
यो अन्तर्राष्ट्रिय दबाब, यो सबै पार्टीहरूको दबाब, जो लिडिङ पार्टीहरू छ ती सबै पार्टीको दबाबले अस्तिको जुन समीक्षा आएको छ त्यो समीक्षा सबै पार्टीहरूको दबाब र विभिन्न सरकारका दबाबको कारणमा ल्याएको भन्ने हो भने मेरा मित्र हुनुहुन्छ महाप्रसादजी, एकदमै मित्र हुनुहुन्छ, राष्ट्र बैंकका गभर्नर हुनुहुन्छ, म उहाँसँग धेरै काम गरेको छु, मसँग व्यक्तिगत सम्बन्ध छ, उहाँलाई मैले पटक पटक यो कुरा सम्झाइरहेको छु।
राष्ट्र बैंकका गभर्नर
हाम्रो अवस्था दिन प्रतिदिन खस्किरहेको छ, 30% उद्योग बन्द भइसक्यो। लघु घरेलु साना उद्योगीहरूलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन। अब तपाईँको कालमा, तपाईँको कार्यकालमा हामी चाहिँ विमुख यसरी नभइहालौँ कि मतलब सधैँबाट मतलब गो वेन्ट गन भनेर भन्छ नि, हामी एकचोटि उद्योग छोडेर गयो भने फर्केर आउने अवस्था हुन्न। यो कुरा उहाँलाई हामीले पटक पटक सम्झाइरहेको छौँ। तपाईँलाई म एउटा सानो जानकारी गराउँ। विगतका वर्षहरूमा अर्थ मन्त्रालयले जुन नीति कार्यक्रम नेपाल सरकारको आएको छ त्यसको आधारमा लिएर मतलब बजेट बनाउँछ, हरेक साल त्यस्तै हुन्छ। यसपालि पनि बजेट कार्यक्रम बनेको छ, त्यसमा हरेक ठाउँमा सम्बोधन गरिएको छ घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्नुपर्छ भनेर, हरेक ठाउँमा कमसेकम 10 ठाउँमा, एक ठाउँमा होइन 10 ठाउँमा। तर 10 ठाउँमा सम्बोधन गरेको, तर राष्ट्र बैंक कति मतलब निष्ठुर, राष्ट्र बैंकको नजरमा त्यो 10 ठाउँमा मतलब सम्बोधन गरेको कुरा कति देखिँदै देखिएन। मतलब कुन चस्मा, 3D चस्मा लाएर हाम्रा राष्ट्र बैंकका साथीहरूले मतलब त्यो मौद्रिक समीक्षा मतलब गर्नुभएको छ, मौद्रिक नीति ल्याउनु भएको छ। यो कत्रो विडम्बनापूर्ण मतलब कुरो हो।
पहिलो त्रैमासिकबाट त उद्योगी व्यवसायीले खुसी नै भए जस्तो देखिन्थ्यो, तपाईँहरू चाहिँ त्यति धेरै उत्साहित हुनुभएको थिएन?
मुठीभर मान्छेलाई मतलब लिएर काउन्ट गर्नुहुन्छ, यो औँलामा गनेको मान्छेलाई काउन्ट गर्नुहुन्छ, त्यसले देश खुसी हुँदैन क्या।
ए भनेको यो मुलुकका ठुला उद्योगी व्यवसायी र पहुँचवाला उद्योगी व्यवसायीको प्रभावमा राष्ट्र बैंक पर्यो।
हो, राष्ट्र बैंकलाई मलाई याद छ जति बेला राष्ट्र बैंक चाहे विभिन्न बैंकहरू पनि तिनीहरूसँग पैसा फालाफाल थिए, हाम्रा उद्योगीले पैसा पाइरहेको थिएन। हाम्रा उद्योगीहरूले 5 लाख रुपियाँ लिन जानलाई मतलब 10-10 चोटि धाउनुपर्छ, विभिन्न किसिमको मतलब त्यो बिचौलियाहरूलाई मतलब गुहार्नुपर्छ र कमिसन खुवाउनु पर्ने जुन यो परिपाटी छ हाम्रो उद्योगीहरूले सक्दैन। ठुला उद्योगीहरूसँग त्यस्ता किसिमको सबै कुरा व्यवस्थित छ, भन्नै पर्दैन। 10 करोड रुपियाँ लिनु छ, 20 करोड रुपियाँ लिनु छ, उनीहरूलाई कार्पेट बिछाएर मतलब ब्याङ्कले स्वागत गर्छ है।
हाम्रा उद्योगी 2 लाख, 5 लाख, 10 लाख, 1 करोड, 2 करोड लिने उद्योगीहरू छन्, जसको कारणले हाम्रा उद्योगीलाई हेर्ने बित्तिकै उसको मतलब आँखा भौँ यसरी मतलब नेगेटिभ हुन थाल्छ क्या।
ए
त हामी त त्यसको प्रभावमा परेको उद्योगी, हामी फेरि मतलब कोभिडले थलिएका उद्योगी, हिजो त्योभन्दा पहिले मतलब हामी मतलब भुइँचालोको कारणबाट थलिएका उद्योगीहरू, ठुला उद्योगीको कुरा मतलब हामी चर्चा गर्न चाहँदैनौँ, उसँग कम्पेयर गर्न चाहँदैनौँ, किनभने उनीहरूको पहुँच धेरै छ, उनीहरूको एक्सेस धेरै छ, उहाँहरूले मतलब सबै कुरा पाल्न सक्नुहुन्छ, सबै टेबल माथिदेखि टेबल तलको सबै व्यवस्था गर्न सक्नुहुन्छ, हामी चाहिँ गर्न सक्दैनौँ।
भनेको राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति समीक्षा गर्यो, सरकारका मन्त्रीहरूले पनि मौद्रिक नीति केही खुकुलो बनाइदियो है, उद्योगी व्यवसायी बारम्बार हामीलाई सार्वजनिक समारोहमा हामीलाई गुनासो गरिरहेका छन्, खुकुलो मौद्रिक नीति बनाइदियो, यो बजार अर्थतन्त्र चलायमान हुन्छ भन्ने अनुसार राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो बनाइदियो, तर त्यसबाट पनि लाभ चाहिँ साना तथा घरेलु व्यवसायीले पाउन सकेका छैनन्।
तपाईँले एकचोटि राम्ररी पढ्नुहोस् त्यसलाई। म तपाईँहरू मिडियाको के छ भने तेस्रो आँखा भनिन्छ, हामी तेस्रो तपाईँको नजरबाट हेर्नुहोस्, यो राष्ट्र ब्याङ्कको नजरबाट छोडिदिनुहोस्। तपाईँ आम नागरिकबाट पनि हेर्नु भएपछि त्यसबाट मतलब हामीले बेनिफिट पाउने ठाउँ कुनै पनि छैन, हामीले बेनिफिट पाउने ठाउँ कुनै पनि कुनै सम्बोधनै गरेको छैन। म के भन्न चाहन्छु, घरेलु तथा साना उद्योगीहरूलाई मैले पटक पटक वर्तमान अर्थमन्त्रीजीलाई पनि मैले भनेको, अर्थ सचिवहरूलाई राखेर, मन्त्रीजीलाई राखेर बजेट निर्माण हुनुभन्दा पहिले पनि, बजेट निर्माणपछि मतलब बजेटको सार्वजनिक भइसकेपछि पनि पटक पटक उहाँसँग भेट भएको छ मेरो। उहाँ पनि एकदम मसँग, हामी एकै ठाउँमा काम गरेका मान्छे हौँ। म पनि संजोगले म अहिले उद्योगीको नेता बनेको छु। हामीले एउटै कमिटीमा बस्नुभएको उहाँ मन्त्री पनि हुनुहुन्छ, त्यो कुनै त्यसले मलाई भन्नलाई कुनै हिचक भएन। बेहिचक मैले भने तपाईँको मौद्रिक नीतिले मतलब आएको जुन मौद्रिक नीति छ यसले हामीलाई सम्बोधन गर्न सकेन। तपाईँ राष्ट्र ब्याङ्कलाई बोलाउनुहोस्, हामीलाई पनि बोलाउनुहोस्, कुन कुन मुद्दामा हामीसँग मतलब सहकारी हुन सक्छ, हामीलाई मतलब यदि लघु घरेलु साना उद्योगीहरूलाई यस देशमा आवश्यकता छ भने टेबल टक गरौँ, होइन यसको आवश्यकता छैन, यो उद्योगीहरूको आवश्यकता छैन, यी ठुला उद्योगीहरूको मात्रै आवश्यकता छ भने
8-10वटा ठुला उद्योग भयो भने मुलुक चल्छ भन्ने लाग्छ।
चल्छ चल्छ भने मतलब मलाई के पनि भने होइन होइन अध्यक्षजी यस्तो कुरा नगर्नु न, त खोइ त बसाउनुहोस् न, कुरा गर्नुहोस्। उहाँले पटक पटक बसाउने प्रयास गर्नुभयो। उहाँहरूको आफैको दुईतिर दुवैको मुख दुईतिर फर्किएको हुनाले अर्थ मन्त्रालयसँग कुनै पनि तारतम्य छैन उहाँहरूको।
गभर्नर र अर्थमन्त्रीको।
धेरै कालान्तरमा पनि विभिन्न फर्ममा एउटै मञ्चमा मैले पनि मतलब बोल्ने अवसर पाएको छु, गभर्नर पनि छ, अर्थमन्त्री पनि छ, उहाँलाई भन्नसम्म भनिएको छ सार्वजनिक सभामा नै।
गभर्नरलाई चाहिँ भेट्न जानु भएको छ नि तपाईँहरूले आफ्नो समस्या लिएर?
हामीले गभर्नरलाई भेटिसक्यौँ, अब मैले छोडिसकेँ उहाँलाई भेट्न।
के भनेको उहाँहरूले चाहिँ के भेटमा चाहिँ के भन्नुहुन्छ?
उहाँ उमेशजी हामी यसलाई निरन्तर प्रयास गर्दैछौँ, तपाईँहरूलाई सम्बोधन गर्नुपर्छ। गभर्नर साहब कस्तो सम्बोधन गर्नुभएको छ? हिजो सहुलियत कर्जा थियो, सहुलियत कर्जाको बारेमा तपाईँले के बोल्नु नै भएको छैन मौद्रिक नीतिमा। अर्को तपाईँले जुन हाम्रा उद्योगीहरूलाई जुन तपाईँसँग व्यक्तिगत रूपमा मैले सम्पर्क गरेर व्यक्तिगत भेट गरेर पनि तपाईँले के भन्नुभयो, साना उद्योगीहरूको लागि सम्बोधन हुन्छ भनेर भन्नुभएको, खोइ त कहाँ केमा कति नम्बर बुँदामा सम्बोधन छ देखाइदिनु न, मैले पढ्न नजानेको हो कि मलाई पढाइदिनुहोस् भनेर भन्दाखेरि त्यसरी मतलब व्यङ्ग्यात्मक हिसाबले पनि उहाँकै अफिसमा गएर भेटेर मतलब आफ्नो टिम लिएर पटक पटक भेट्दा पनि उहाँले मतलब म यसलाई सम्बोधन गर्न लाउँछु, साथीहरूले कहाँ मिस्टेक गरेको छ हेर्न लाउँछु, तर सम्बोधनको क्रम अहिलेसम्म भइसकेको छैन, हामी खुसी छैनौँ।
भनेको यो मुलुकको साना तथा घरेलु व्यवसायी अर्थतन्त्र चलायमान हुन नसक्नुको मुख्य कारण चाहिँ कतिपयले भन्ने गर्छन् वित्त नीति। वित्त नीतिमा भन्दा पनि अहिले समस्या चाहिँ मौद्रिक नीतिमा देखियो होइन?
वित्तीय नीतिमा त के छ भने वित्तीय नीति भनेको सरकारको हो, मौद्रिक नीति गभर्निङ गर्नेको भनेको मतलब राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले गभर्निङ गर्न नसक्नु राष्ट्र ब्याङ्कको कायरता भन्छु म सिधा सिधा। तपाईँसँग सम्झौता भनेको हाम्रा उद्योगीहरूको 7% देखि 9%मा लिएका कर्जा एकैचोटि 14%, 13%, 17%सम्म मतलब ब्याज लिन्छ। सम्झौता भनेको दुवैजनाको म्युचुअल अन्डरस्ट्यान्डिङबाट सम्झौता हुन्छ।
सम्झौता भनेको एक हो र सम्झौता होइन। सम्झौतालाई दुवै पक्षको मान्य भइसकेपछि त्यो सम्झौता लागू हुन्छ। सम्झौता हामीलाई जति बेला लोन लिनुपर्ने थियो, हामी क्लाइन्ट होइनौँ। म यहाँ मार्फत भन्न चाहन्छु, कुनै पनि ब्याङ्कलाई पनि, ब्याङ्कले यो क्लाइन्ट भन्ने शब्द प्रयोग गर्छ भने सबभन्दा विरोधी मान्छे हुँ। क्लाइन्ट होइन, हामीले ब्याङ्कबाट कर्जा लिएनौँ भने ब्याङ्कको मतलब त्यो सिओदेखि लिएर कोही पनि तलब खाने अवस्था हुँदैन। तर उसको भाषा के छ भने तपाईँ क्लाइन्ट हो भनेपछि एउटा सार्वजनिक सभामा प्रयोग गर्नुभएको थियो, तपाईँहरू क्लाइन्टले मतलब हाम्रो मार्का बुझ्नु भएन भनेर तपाईँ आफ्नो कुरा फिर्ता लिनुहोस्, हामी क्लाइन्ट होइनौँ, हामी बराबरको पार्टनर हौँ तपाईँको। तपाईँसँग पैसा छ, हामीसँग मतलब उद्योग छ। तपाईँको पैसा हामीले उद्योगमा चलाइदिएपछि दुई पैसा कमाएर हामी दिन्छौँ, त्यहाँबाट प्रफिट तपाईँले कमाउनुहुन्छ।
त्यहाँबाट प्रफिट लिनुभएको छ।
त्यसैले म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, कुनै पनि म अहिले एउटा ब्याङ्कको मतलब साधारण सभाबाट आएको, जुन ब्याङ्क कुनै कुनै समय मतलब घरेलु तथा साना उद्योग विकास ब्याङ्क थियो, हामीले स्थापना गरेको ब्याङ्क हो। धेरै उतार चढाव हुँदाहुँदै यति विकास ब्याङ्क भयो, मनोकामना भयो, अहिले महालक्ष्मी विकास ब्याङ्कमा धेरै उतार चढाव भयो, धेरै सेयर होल्डरहरूको यसमा गुनासो थियो। अहिले 6.40% उसले रेमिडेन्ट नगद दिइरहेको छ, लाभांश।
लाभांश।
तपाईँ बुझ्नुहोस्, ब्याङ्कको अवस्था यदि कमजोर भएको भए दिँदैन। यो एउटा उदाहरण मात्रै देखेको, म धेरै ब्याङ्कहरूको तपाईँ उदाहरण, म 7वटा 8वटा ब्याङ्कको सेयर होल्डर छु, 8वटा ब्याङ्क जो नेपालको ठुलो ब्याङ्कहरूमध्ये मैले पनि भित्रबाट बुझेको छु नि ब्याङ्कको अवस्था के छ भने किन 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 यो डबल गर्नु पर्यो?
ब्याङ्क घाटा।
7%मा लिएको लोनलाई मतलब तपाईँले एकैचोटि 13% 14% किन गर्नु पर्यो? तपाईँ घाटामा हुनुहुन्छ तब हामीसँग बसौँ, हामी तपाईँलाई गर्छौँ। तपाईँ घाटामा हुनुहुन्न, देशमा मान्छे मर्ने बाँच्ने अवस्था छैन, उद्योग चलिरहेको छैन, उद्योगमा उत्पादन भएपछि नै हामीले बजारमा पठाउने हो अनि त्यसपछि दुई पैसा कमाउने हो। हामी मर्ने बाँच्ने अवस्थामा छौँ, कोभिडको अवस्था छ, तपाईँको मतलब ब्याङ्कको रिसेड्युलिङ गर्न भन्दाखेरि 25 चोटि धाइसकेपछि रिसेड्युलिङ गर्यो। यो देशको नालायकपनीको कारण हो नि त। म त तपाईँलाई यो भन्न सक्छु, ब्याङ्क तथा वित्तीय संस्थाहरूले जति पनि मान्छे अहिले मतलब आत्मदाह गरेको छ, आत्महत्या गरेको छ, यसको सबै रिस्पोन्सिबिलिटी राष्ट्र ब्याङ्कले लिनुपर्थ्यो, यो सरकारले लिनुपर्छ।
ब्याङ्क तथा वित्तीय संस्थाको नियामक निकाय राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको यति धेरै मनोमानी हुँदा पनि मौन बसिराखेको छ।
हामी त्यही भन्दैछौँ। हामीले अर्को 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 तपाईँ यहाँ देशले त मिटर ब्याजीको कानुन ल्यायो, अर्को मिटर ब्याजी तपाईँको सहकारी संस्था छ र विकास ब्याङ्क पनि अर्को मिटर ब्याजी नै हो। तपाईँलाई त्यो कुरा पनि भन्न चाहन्छु, हामीले अर्थमन्त्रीसँग भेटेर यो सहकारी र यो वित्तीय संस्थामा मतलब यदि राष्ट्र ब्याङ्कले गभर्न गर्न सक्दैन भने छुट्टै नीति ल्याएर अर्थ मन्त्रालयले यसलाई गभर्निङ गर्नु पर्यो, हामीले भनेका छौँ। र मलाई लाग्छ अर्थ मन्त्रालय यसको पोजिटिभ मतलब सकारात्मक उहाँहरूको सोचाइ छ र सहकारीलाई पनि गभर्निङ गर्ने एउटा कुनै न कुनै एउटा निकाय बन्न निकट भविष्यमा बन्न सक्छ भन्ने कुरा मलाई लाग्छ,
हो, दोस्रो तहको नियामक निकाय गठन गर्ने भनेर अहिले छलफल अघि बढिराखेको छ क्या।
बढिरहेछ।
तर ब्याङ्क तथा वित्तीय संस्था, उद्योग व्यवसाय सबै सटर बन्द हुने, व्यवसाय हरेक वर्ष घाटामा जाने, तर ब्याङ्क चाहिँ कहिले घाटामा जानै नपर्ने, सधैँ नाफा बढाउँदै बढाउँदै लिएर जानुपर्ने, यो चाहिँ कस्तो विडम्बना के?
त्यही त मैले अघि त्यही भने, राष्ट्र ब्याङ्क मतलब मुख दर्शक छ, राष्ट्र ब्याङ्कले के गरिरहेको छ, अब उहाँको पनि टाइम जति छ त्यति यो टाइम मतलब आफ्नो स्थिर भएर राम्ररी चलाउँ भनेर त्यो सोचमा हुनुहुन्छ कि होइन। हाम्रा राष्ट्र ब्याङ्कका कर्मचारी साथीहरू त्यहाँ हाम्रा दुई दुईवटा डिपुटी गभर्नर सर दुई दुईवटा हुनुहुन्छ, उहाँहरूको विज्ञतालाई मतलब उहाँहरूले प्रयोग गर्न नचाहनुभयो हो कि के हो, यसको तारतम्य नमिलेको मलाई लाग्छ।
डेपुटी गभर्नर।
मलाई मेरो धारणा के छ भने लघु घरेलु साना उद्योग नभइदिएको खण्डमा यो कोभिडको बेलामा मान्छे भोकमरी भएर मर्थ्यो। अन्न हामी उब्जाउँछौँ, अन्नलाई मतलब प्रोडक्सन हामी गर्छौँ, खानेकुरा जति छ हामीसँग छ होइन, पानी हामीसँग छ, हामीले उत्पादन गरेन भने के मतलब यो ठुला उद्योगी चन्द उद्योगीको जसको औँलामा गनेर साध्य भइहाल्छ, एकछिनमा गनिदिनु भन्नुहोस् म कतिवटा उद्योगले कतिको प्रोडक्सन गरेको।
तर त्यो पनि कस्ता छन् भन्दाखेरि बाहिरबाट सिधै प्याकिङ गरेर ल्याएर यहाँ झारेर बेच्ने खालका ठुला उद्योगहरू पनि के।
फेरि उसले कोभिडको बेलामा जम्मैले एउटा तालचा लगायो, एउटा चौकीदार राखेको छ। हामीले कोभिडको बेलामा पनि आफ्नो मतलब श्रम आफैले भए पनि मतलब त्यो कोभिडको बेलामा सरकारले नीति जारी के गर्यो भने जम्मै लेबरहरूलाई तपाईँ मतलब पठाइदिनुहोस् घर, आफ्नो उद्योगमा नराख्नुहोस्। पछि अर्को नीति आयो कि केही मान्छेलाई राख्नुहोस् र त्यही पनि पाल्नुहोस्, कर्मचारीलाई हटाउन मिल्दैन भन्ने यस्ता सबै झेलेर भए पनि हामीले उत्पादनलाई निरन्तरता दियौँ, बजारमा उत्पादन ल्यायौँ। त्यति बेलाका गृह मन्त्रालयसँग, नेपाल सरकारसँग त्यति बेलाका लडेर भए पनि पासको सिस्टम लगायौँ। यो क्रेडिट भनेको घरेलु तथा साना उद्योग महासङ्घको क्रेडिट हो। बजारमा कमसेकम 2 घन्टा कमसेकम खानेकुरालाई खोल्नुपर्छ, नत्र भने बजारमा भोकमरी हुन्छ, अवस्था नाजुक भइसकेको छ भनेर त्यति बेला पास सिस्टम मतलब घरेलु तथा साना उद्योग महासङ्घले दैनिक 2000 को दरले मतलब हामीले पास बाँडेको छ। यी ठुला उद्योगहरू कहाँ थिए त त्यति बेला?
मुलुकको अर्थतन्त्र रोजगारी सिर्जनामा साना मझौला घरेलु उद्योगको स्वरोजगार निर्माणमा ठुलो योगदान छ। यो गभर्नर अर्थमन्त्रीले पनि बारम्बार भन्ने गर्नुहुन्छ सार्वजनिक समारोहमा, तर काम चाहिँ उल्टो उल्टो गर्दै हिँड्नु हुँदो रहेछ।
हामीले त खोइ त भनाइ र गराइमा फरक छ त। मैले अघि नै भनिहालेँ, अर्थमन्त्रीजीले बजेट वक्तव्यमा पटक पटक उहाँले जब त्यो अटैची गाडीबाट बोकेर जानुभयो, मलाई भन्नुभयो अध्यक्षजी यसमा तपाईँको बम छ, तपाईँको लागि एकदम पोजिटिभ छ, यो घरेलु तथा साना उद्योगीहरूको लागि धेरै कुरा छ यसमा समावेश गरेको, म अहिले पढेपछि तपाईँ सुन्नुहोला। हामीले त्यसको एकदम सकारात्मक राम्रो मतलब विचार लिएर त्यहाँभित्र पस्यौँ। रियली वास्तवमा मतलब भन्ने हो भने 10 ठाउँमा जति घरेलु तथा साना उद्योगीहरूलाई प्रवर्धन गर्नुपर्छ, सरकारले हेर्नुपर्छ, सरकारले यो नीति लाग्नुपर्ने, सरकारले यो नीति गर्नुपर्छ भनेर भनियो। तर कार्यान्वयन पक्ष कति फितलो छ थाहा छ? हामीले उद्योग बन्द गरेर, तर उद्योग त बन्द गऱ्यौँ, हाम्रो पनि कस्तो अवस्था छ भने हामी उद्योगमा गर्ने के, जाने कहाँ? हामी त त्यो खाडी मुलुकमा त जान सक्ने अवस्था छैन। एउटा सोसल एउटा प्रेस्टिज पाइसकेको मान्छे कहाँ जान सक्ने? हामी फेरि मतलब फर्केर फेरि पुरानै बाटोमा फेरि होइन। तपाईँलाई यतिसम्म भन्छु कि मतलब मैले गरेको उद्योग मेरो छोराले गर्दैन, पुस्ता हस्तान्तरण हुँदैन। भोलि गएर त मतलब नेपालको लागि घाटा छ नि त। हामीले 32 देखि 40 लाख मान्छेलाई रोजगारी दिएका छौँ। एउटा उद्योग बन्द भनेको कमसेकम 200-300 जनालाई बन्द हुन्छ। त्यो परिवार मतलब भनेको एउटा उद्योगमा सबभन्दा कम मान्छे राखेको छ भने 20 जना राखेको, सबभन्दा कम राखेको छ भने 20 जना, 20 पञ्चे 100 जनालाई हामी पाल्छौँ। एउटा डाटा लिनुहोस्, एउटा परिवार मिनिमम 5 जनाको सरकारको रेसियो छ। त्यो 5 जनालाई त कमसेकम एउटा हाम्रो कहाँ एउटा काम गर्दाखेरि त्यसको 5 जनाको परिवार चलिरहेको छ। त्यत्रो परिवार त मतलब लस हुन्छ। मैले आफ्नो उद्योग बन्द गरेपछि म यो कुरालाई सोध्छु र फेरि फर्केर आउँछु, होइन गर्नुपर्छ, जे हुन्छ जे हुन्छ देखा जाला भने फर्केर आएर फेरि उद्योग सञ्चालन 4 करोड 4.5 करोड गत वर्षको मतलब उसमा म घाटामा छु। म जस्तो धेरै मान्छे घाटामा छन्, धेरै उद्योगीले आत्मदाह गरे, बैंक तथा वित्तीय संस्थाले कालो सूचीमा नाम लिगाले, लिलाम गर्यो।
यसको कारक चाहिँ को? यसको कारक राष्ट्र ब्याङ्क नै हो।
राष्ट्र ब्याङ्क नै हामी त जो नियामक निकाय भनेको को त? बैंक तथा वित्तीय संस्थालाई कसले गभर्निङ गर्ने हो? गभर्निङ गर्ने राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले यसलाई के गर्यो? चुप लागेर बसेर हुन्छ? तपाईँ या त तपाईँ गर्न सक्नुहुन्छ, गर्नुहोस्, गर्न सक्नुहुन्छ भने तपाईँ रिजाइन गर्नुपर्छ। तपाईँको कलममा तागत छैन। जुन गभर्नर चाहे डिप्युटी गभर्नर, म दुइटैलाई भन्न दोषी दिन चाहन्छु। उहाँहरूले आफ्नो हैसियत, आफ्नो गर्नुपर्ने नैतिक जिम्मेवारी, त्यसबाट उहाँहरू वञ्चित हुनुभएको छ। उहाँहरूले आफ्नो जिम्मेवारीलाई वहन गर्न सक्नु भएन। यसको कारणले जति पनि देशमा अहिले तपाईँको मतलब आत्मदाह गरेको छ, आत्महत्या गरेको छ, पलायन भएर गएको छ, उद्योग बन्द गरेको छ, यो सबैको जिम्मेवारी राष्ट्र ब्याङ्क हो।
अर्थतन्त्र अहिले चलायमान हुँदैछ भनेर सरकारले भनिराखेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा अहिले 5-6 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएर बसेका छन्।
थाहा छ।
तपाईँहरू कर्जा लिन चाहिँ किन नजानु भएको छ?
हे ठुलो विडम्बना छ। मैले अघि भनिहालेँ, त्यो हाम्रो लागि कर्जा होइन, लघु घरेलु साना उद्योगीको लागि त्यो कर्जा होइन, त्यो पैसा देखाउनेको लागि मात्रै हो, त्यो नाटक हो, त्यो दिँदैन।
ए भनेको तपाईँहरू जानुभयो भने कर्जा दिँदैनन्? किन?
म अहिले भन्छु तपाईँलाई, म एउटा सानो उदाहरण दिन्छु अहिले तपाईँलाई। मेरा एकजना मित्र गाई फार्मको 6 करोडको मतलब गाई फार्म छ उहाँको। एउटा ब्याङ्कबाट मतलब ब्याङ्कसँग रिलेसन राम्रो भएन, ब्याङ्कले मतलब धेरै पेलान पेल्यो, लिलाम गर्ने उ गर्ने भनेर गर्नुभएको धुलाबारीको यो घटना हो। म आफै गएर त्यो ब्याङ्कसँग नेगोसिएसन गरेँ र त्यो ब्याङ्कलाई मतलब जहाँबाट भए पनि त्यसलाई मैले पेमेन्ट गराइदिएँ, किनभने हाम्रो, मैले अघि नै तपाईँलाई भने, हामीले झगडा गरेर काम चल्दैन क्या। कुन बेला को मान्छेसँग काम लाग्छ को ठेगान छैन। ब्याङ्क त झन् मतलब आर्थिक हिसाबले मतलब हामीलाई सबलता प्रदान गर्ने संस्था भएको नाताले यो वित्तीय संस्थाहरूसँग झगडा गर्नु हुँदैन भनेर मैले त्यसलाई निगोसिएसन गरेर त्यहाँ बिचबिचमा ल्याइदिएँ र त्यसको मतलब पेमेन्ट गरेर नयाँ ब्याङ्कसँग कुरा गरेँ। अब नयाँ ब्याङ्कसँग कुरा गर्दाखेरि गाई पालन भनेको मतलब नेपालको लागि अहिले तपाईँ कुनै समय नेपालमा दुध इन्डियाबाट ल्याउँथ्यो, पाउडर इन्डियाबाट ल्याउँथ्यो, अहिले हामी आत्मनिर्भर भइरहेछौँ। त्यो गाई फार्ममा 100वटा गाई राख्ने हाम्रो ऊ छ, 40वटा गाई अहिले दुध दिइरहेको छ फर्स्ट क्लास डेरीमा आफ्नो प्रोडक्सन भइरहेछ। शुद्ध दुध पाउनु मतलब गाह्रो छ तपाईँलाई, हामी त्यो शुद्ध घिउ त्यहीँबाट डिस्ट्रिब्युसन गराइदिन्छौँ। त्यस्तो ब्याङ्क उसलाई मतलब फाइनेन्स गर्नलाई के प्रब्लम, प्रोपर्टी त्यहाँ छँदैछ, तैपनि किन नगरेको? कमिसन नभएर
ए लगानीको जोखिम देखेर होइन।
होइन, उसको कमिसन चाहिन्छ 2% 3%। हामी जस्तो मान्छेले कमिसन दिने हो त? मैले भने खबरदार, यो काम हुँदैन, पैसा दिनु पर्दैन। म नामै भन्नुहुन्छ भने नामै भनिदिन्छु त्यो ब्याङ्कको नाम।
ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरू आफ्नो योजना लिएर गएर मात्रै कर्जा दिँदैनन् त्यसो भए।
दिँदैन दिँदैन। ठुला ब्याङ्क, मैले अघि नै भने, यो ठुला ब्याङ्कहरूसँग सबै सेटिङ छ। हामी त के छ भने आफू पनि परवरिस गरौँ, आफूसँग आश्रित परिवारको पनि परवरिस गर्ने उसमा छौँ।
यो चाहिँ के राष्ट्र ब्याङ्कले थाहा नपाएर कि थाहा पाएर पनि मौन बसिराखेको छ ब्याङ्क तथा वित्तीय संस्थाले यस्तो गर्दा पनि?
मैले त पटक पटक भनेको छु, म मेरै छेउमा राष्ट्र ब्याङ्कका गभर्नर बस्नु भएको छ, यस्तो यस्तो भइरहेछ गभर्नर साहब, हो र यस्तो भइरहेछ, हो त यस्तै भइरहेछ, सुन्नुहुन्छ उहाँ।
सुन्न चाहिँ सुन्नुहुन्छ,
मैले पहिले नै भनिहालेँ, मित्र हुनुहुन्छ उहाँ, मलाई कुनै पनि ठाउँमा आजसम्म अनादर गर्नुभएको छैन। मैले जुनसुकै जस्तो बिजी भए पनि मैले फोन गर्दा उठाउनुहुन्छ, राम्रो कुरा सुन्नुहुन्छ।
तर के काम तपाईँहरूको पक्षमा कामै नगरेपछि त?
अन्त त्यो त के छ भने एउटा मित्रवत सम्बन्ध मात्रै हो, व्यावसायिक सम्बन्धले त्यसले काम गरेन। त्यसबाट मतलब म अलिकता फ्रस्ट्रेट पनि छु। अब आजकल फोन सोन पनि गर्न बन्द गरिदिएँ मैले।
भनेको राष्ट्र ब्याङ्कमा महाप्रसाद अधिकारी रहन्जेलसम्म हामीले मुक्ति पाउँदैनौँ भन्ने अवस्थामा पुगिसक्नुभयो क्या तपाईँहरू?
अब फोन नगर्नुको कारण के त? तपाईँलाई तपाईँको टेलिभिजनमा पटक पटक आएर तपाईँलाई यो कुरा सुधार्नुहोस् भनेर भन्ने, अनि तपाईँ चाहिँ मतलब त्यसको वास्ता गर्नुहुन्न भने तपाईँसँग के लापा खेल्न आउनु म? त्यसलाई के भनाइ छ भने उपभन्दा चुप बढो, केही बोल्नुभन्दा चुप लाग्नु नै बेस्ट हुन्छ क्या। त्यो रिलेसन पनि रहिरहन्छ, रिलेसन पनि खराब हुँदैन। तर
व्यवसाय त सक्दै जान्छ फेरि।
व्यवसाय त यहाँ सटर लागिरहेछ हजारौँवटा, यसरी घुमेर हेर्नुहोस् न काठमाडौँको स्थिति, देशको राजधानी हो, लाखौँ लाख मान्छे काठमाडौँमा छ, तर त्यो लाखौँ लाख मान्छेले त खानु पनि त चाहिन्छ नि, लुगा लाउने त चाहिन्छ, किन सटर बन्द भइरहेछ? मान्छे कहाँ गयो त? किन के कारणले बन्द भइरहेछ? यसको जवाब छ?
भनेको कोभिडमा नाकाबन्दीको बेलामा पनि बन्द नभएका उद्योग व्यवसाय, साना मझौला उद्योग व्यवसाय अहिले देखिएको यो मन्दीको बेलामा धमाधम बन्द भइरहेछन्।
हो, हामीले यसका विविध कारणहरू, बन्द हुनुको कारणहरू पनि हामीले राष्ट्र ब्याङ्कलाई दिएका छौँ, अर्थ मन्त्रालयलाई दिएका छौँ।
त्यो चाहिँ के के हुन्?
सबैभन्दा त के छ भने त्यो कोभिडभन्दा पहिले लिएका लोनहरू, त्यो लोनहरूलाई मतलब अहिले अस्ति मात्रै एउटा उ गरेको छ, पौष मसानसम्म गरेको थियो, हामीले चैत मसानसम्म भन्दै थियौँ, त्यसको समय अवधि मतलब बढाइदिनुहोस् भनेर एक वर्ष माग गरेका थियौँ हामीले, तर एक वर्ष गर्न सकेन। अस्ति पहिले पौषसम्म गर्यो, पौषपछि मतलब त्यो चैतसम्म गरेको छ। त्यसमा पनि एउटा पुच्छर जोडिएको छ, के छ भने मतलब त्यो नियमित भएकोलाई मात्रलाई त्यसमा पढ्नुहोस्, त्यसमा के लेखेको छ, यहाँ मान्छे मरिरहेको छ कोभिडको बेलामा, खाने अवस्था छैन, ब्याङ्कको लोन कहाँबाट तिर्ने, ब्याज कहाँबाट तिर्ने? त्यस्ता उद्योगीहरू जुन उद्योगीले त्यति बेला मतलब आफ्नो टाइमली किस्ता दिन सकेको छैन, त्यसले कुनै पनि राहत पाएन। अब राहत नपाएपछि उसको के छ, सोसल एउटा प्रेस्टिज छ, 10 जनाको बिचमा ब्याङ्कको मान्छे जान्छ, बिहानै फोन गर्छ, बेलुकै फोन गर्छ, राति नै फोन गर्छ, ब्याङ्क म्यानेजरले फोन गर्छ, उसको लोन अधिकृतले फोन गर्छ, अनि ऊ के गर्छ, उसले अन्तिममा कुनै उपाय छैन भने के दुईटा मध्ये एउटा बाटो विकल्प त त्यही हो नि त।
कि छोडेर हिँड्छ कि सुसाइड गर्छ?
ब्याङ्कको त पैसा तिर्नु पर्यो। सामाजिक तपाईँलाई एउटा अर्को घटना बताउँछु म, धेरै ठाउँमा मतलब हामीहरूका हाम्रा महासङ्घका घटना छन् त्यो। कास्कीका हाम्रा अध्यक्ष चिया पसलमा खाना के अरे चिया खाइरहेको 10 जनाको बिचमा एउटा सोसल एउटा राम्रो प्रेस्टिज पाएको मान्छे त्यहाँ चिया खाइरहेको बेलामा तपाईँको नाम त कालो सूचीमा निस्केको छ भनेर भन्यो कसैले। हेर्नुहोस्, हो, उहाँ फर्केर जानुभयो घर, उहाँले पनि हेर्नुभयो कालो सूचीमा नाम, धेरै पैसा पनि थिएन तर कालो सूचीमा नाम निस्क्यो। उहाँ राति सुत्नुभयो, 4 बजे बिहान उठेर त्यहाँ घरबाट निस्किनुभयो र कहाँ जानुभयो थाहा छैन। 27 दिनपछि उहाँको लास वीरगन्जमा भेटियो। भनेको एउटा प्रेस्टिजियस मान्छेलाई त्यो सानो कुराले पनि मतलब हन्ट गर्छ नि उसलाई, होइन? यो यसको जिम्मेवार को त? हामी 6-6 महिनाको बन्दी खेप्यौँ, भुइँचालो खेप्यौँ, आर्थिक मन्दीको त्यसैबाट मतलब झन्झन कमजोर हुँदै गए। कोभिड आउने बित्तिकै मर्ने बाँच्ने अवस्था नभएपछि त्यसबाट झन् हामी त्रासिदो अवस्थामा भए पनि बाँचियो, जो बाँच्यो त्यसले आफ्नो उद्योग सञ्चालन गरेको छ।
हो,
यो कुराहरू बुझ्ने कि नबुझ्ने? उल्टै तपाईँ 7%मा लिएको ब्याज तपाईँ 13% गर्ने, 15% गर्ने कहाँबाट? यो कुन देशको नियम?
अहिले त घट्दैछ भन्छन् नि, अहिले त घट्दैछ अरे नि त।
अरे यो एकैचोटि घटिदिएको भए हुन्थ्यो नि त। आज अहिले घट्दैछ नि। ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन अहिले गरिरहेको छ नि, उसँग पैसा छ, हामीलाई लिन जाँदैनौँ नि त। किन जानु पर्यो? मर्न लिनु पैसा, त्यो पैसा लिइसकेपछि फेरि सुसाइड गर्नुपर्ने अवस्था आउँछ नि त।
उद्योग लगानी गर्ने वातावरण छैन।
छैन, लगानी गर्ने वातावरण छैन। एक त उनीहरूको अनावश्यक टर्चर, ब्याङ्क तथा वित्तीय संस्थाबाट तपाईँले 5 करोड रुपियाँ लिएर जानुभयो भने मासिक तपाईँको यदि पैसा बुझाउनु भएन भने खाने बेलामा, सुत्ने बेलामा, प्रेस्टिज भएको मान्छे कुनै ठुला मान्छेसँग कुरा गरेको बेलामा पनि तपाईँको छोड्दैन तिनीहरूले। एउटा हुन्छ नि कति बेला पैसा माग्नुपर्ने, कति बेला जानुपर्ने, राति बिहान जति बेला पनि माग्छ।
ए लघुवित्तको केही समय अगाडि पीडितहरूले भन्दै थिए कि बिहानदेखि जान्छ, राति 9-10 बजीसम्म घरमा बस्छ, गाली गर्छ भन्थे।
हो हो,
ब्याङ्क तथा वित्तीय संस्थाको पनि शैली त त्यस्तै त्यस्तै रहेछ होइन?
कोही कम छैन। अनि मान्छे के गर्छ भने सोध्छ, यति टर्चर सहनुभन्दा केही नगर्नु नै बेस्ट हुन्छ। तर आफै एक्लै, जो एक्लै छ, जसले आफै सञ्चालन गर्छ, आफ्नो परिवार त्यसमा छ, त्यसको लागि त ठिक छ। तर जसले 50 जनालाई पालेको छ त्यसले त त्यस्तो गर्न सक्दैन, होइन? हामी त विवश भएर, म तपाईँलाई भनौँ, यो अहिले ठुलो ठुलो मतलब नारा जुलुस दिनेहरू, जो 20 लाख रुपियाँसम्म छुट गराइदिने नारा जुलुस दिनेवालाहरूले, त्यसको कारणले पनि हामी प्रभावित छौँ नि त।
ए भनेको कर्जा लिएर गएर कतै तिर्दैनन् कि भन्ने त्रासमा परेका छन्।
त्यसको त्रासमा पनि हाम्रा साना उद्योगीहरू परेका छन्। र ब्याङ्कले त्यो उसको मानसिकता के छ ब्याङ्कको, यो पनि 20 लाखभन्दा तलको मान्छे हो, यसले पनि भोलि गएर दिँदैन कि भन्ने त्यो दिमाग आएपछि उनीहरूले कर्जा लगानी लगाउँदैन। कति दिन जाने कर्जा माग्नलाई? कर्जा माग्न गयो, यो कागज छैन, यो कागज छैन, यो कागज छैन, यो कागज ल्याउनुहोस्। त्यो कागज जुटाइसकेपछि होइन, यो त कहीँ देशले यस्तो निर्णय गरिदियो भने के होला, आन्दोलन चलिरहेको छ, अब हुनसक्छ त्यो भइदियो भने त्यो पैसा त डुब्छ। कुनै समय सहुलियत कर्जाका मतलब उनीहरूको अहिले पनि भनाइ के छ, सहुलियत कर्जामा हामीलाई सरकारले अहिलेसम्म त्यसको दिनुपर्ने जुन रकम छ त्यो अहिलेसम्म हामीले पाइसकेको छैनौँ। हामी त्यस कारणले यो सहुलियत कर्जा हटाएको होइन। महिला उद्योगीहरूको कर्जा थियो, हामीले 2 देखि 4%मा दिन्थ्यौँ, बाँकी मतलब राष्ट्र ब्याङ्कले हामीले रिभर्स गरिदिन्थ्यो, त्यो पाएका छैनौँ। त्यसको कारणले पनि त्यो हटेको छ भनेर भन्छ। भनाइको मतलब शङ्कै शङ्काको भरमा हामी उद्योगीहरू पीडित छौँ।
भनेको राष्ट्र ब्याङ्कको अहिले हामीले कुरा गऱ्यौँ, राष्ट्र ब्याङ्कको तथ्याङ्कमा ठिकठाक अर्थमन्त्रीज्यू भन्ने हुनुहुन्छ हरेक सभा समारोहमा अर्थतन्त्र ठिक हुँदैछ, तर ग्राउन्डमा चाहिँ ठिक उल्टो।
मैले अघि नै भने, यो देश रेमिटान्समा चलेर कति दिनसम्म चल्छ यो देश? जति रेमिटान्स यहाँ यो देशमा आइरहेको छ त्योभन्दा 3 गुणा बढी पैसा विदेशमा गइरहेछ। यो सरकारको नजरमा छैन क्या? सरकारको दिमाग त्यतातिर जानु पर्थ्यो क्या? यो अर्थविदहरूले पनि के सोचेर मतलब त्यो भनिरहेको छ, मतलब म दङ्ग परेको छु क्या।
तपाईँको जुनसुकै उद्योगमा 50% एबभ मतलब विदेशी नागरिकहरूले काम गरिरहेछ। ती उद्योगीहरूले त्यो विदेशी नागरिकलाई विदेशी पैसा यहाँबाट राष्ट्र ब्याङ्कले त दिँदैन, त्यति मागेको पैसा ब्ल्याक मनीबाट ल्याएर पैसा दिन्छ, अनि उसलाई घर जाने बेलामा मतलब पैसा त चाहिन्छ, अनि त्यो दिएर पठाउँछ। त्यो पैसा त कुनै पनि लेखाजोखा छैन त्यसको। जति रेमिटान्स आउँछ त्यसको 3 गुणा बढी पैसा यो हाम्रो लेखाजोखा हो। त्योभन्दा बाहेक तपाईँलाई म भनौँ, कुनै पनि गार्मेन्ट्स उद्योगमा नेपालको नागरिक छैन। सुनचाँदी पसलमा हेर्नुहोस्, सबै बाहिर विदेशी छन्। सिलाइ कटाइमा हेर्नुहोस्, हरेक ठाउँमा बाहिर छ। यतिसम्म कि केस काट्नेमा बार्बर हेर्नुहोस्, सबै विदेशी छ। के हेरेर बस्नुभएको, कि केमा रमाउनु भएको? अर्थतन्त्र राम्रो भएको छ भने 31 नम्बरबाट आइरहेको मतलब रेमिटान्स भए अहिले जति छ रेमिटान्स त्यसको दोबर हुन्थ्यो। अहिले पनि हुन्डी चलिरहेछ। तपाईँको देशबाट गएका नागरिकको तपाईँसँग लेखाजोखा छैन 100%। 20वटा बाटोबाट गइरहेको छ। अहिले रुसी युद्धमा नेपालीहरू मारिए, त्यहाँ नेपाली नागरिक मारिएको छ। तपाईँसँग रेकर्ड छ को को गएको छ? तपाईँसँग छैन। 20वटा बाटो अपनाउँछ। किन भन्छ नि, मर्ता क्या नै गर्ता, भोकै भोकै पेट त राखेर त हुँदैन। त्यो उसको अभिलाषा त थिएन, त्यो मर्नलाई जान त चाहेको होइन। उसको अभिलाषा दुई पैसा कमाएर आफ्नो बालबच्चालाई दिउँ। नेपालमा त्यस्तो व्यवस्था छैन, नेपालमा मतलब रोजगारीको व्यवस्था छैन भनेर ऊ यहाँ नेपालबाट गएको नि। दैनिक अन्तर्राष्ट्रिय हवाई अड्डामा हेर्नुहोस्, 2 देखि 3 हजार 5 हजारसम्म मान्छे जाँदैछ। त्यसलाई रोक्ने व्यवस्था गर्नुहोस् न। त्यो रोक्ने व्यवस्था तपाईँसँग केही छैन।
अब त्यो त झन् बढ्ने देखियो। पहिला श्रमिक, त्यस पछाडि विद्यार्थी, अब उद्योगी व्यवसायी, साना मझौला व्यवसायीको गुनासो त तपाईँले भनिहाल्नुभयो। अब तपाईँहरू पनि छोडेर हिँड्नुपर्ने अवस्था आइराखेको छ।
14 लाख मान्छे गएको छ। गत वर्षको डाटा हेर्नुहोस्, 14 लाख मान्छे गएको छ। यो डाटा भनेको ठुलो हो, भयावह डाटा हो यो नेपालको लागि।
हो, यो युवा जनशक्तिहरू विदेश पलायन हुने यो अवस्थामा तपाईँहरूले उत्पादन गर्ने, खोल्ने उद्योगले उत्पादन गर्ने वस्तुको खपत पनि त घट्दै गइराखेको छ नि, होइन?
खपतभन्दा पनि सबभन्दा मतलब डर के हुन्छ भने बुढी मऱ्यो भने काल पल्क्यो। हाम्रो अवस्था कस्तो छ भने मतलब हाम्रो उत्पादन सबभन्दा पहिले आर्थिक क्राइसिसमा हामी उत्पादनै गर्न पाएको छैनौँ। हाम्रो कुनै पनि उद्योग 30 देखि 40% चलिरहेको छ। धेरै उद्योगहरू तपाईँको मतलब यो आर्थिक क्राइसिसको कारणले हप्तामा 2 दिन 3 दिन चलाउँछ। यस्तो छ अवस्था। भित्री अवस्था भनेको तपाईँलाई यो ढाँटेर चल्नेवाला छैन, किनभने पैसा 3वटा हाम्रो रनिङ पुँजी पनि हुनुपर्छ। एउटा पुँजी यो क्यापिटलमा मतलब लागिहाल्यो, त्यो सामान मिल मेसिनरीमा लाग्यो। अर्को पुँजी बजारबाट सामान किनेर उत्पादन गर्नलाई ल्यायो, दुईवटा भयो। उत्पादन गरेको सामान बजारमा लैजानु पर्यो, बजारमा नगदमा लिँदैन, नगदमा लिँदैन, उनीहरूले चेक दिन्छ हामीलाई चेक दिन्छ, 1 महिना 15 दिनको चेक दिन्छ। हामीसँग त हात त रित्तो छ नि त, होइन? हामीसँग अर्को त्यो जो चक्रमा रोटेसनमा हामीसँग अब उत्पादन गर्नको लागि त हामीलाई आर्थिक चाहियो नि त।
हो त।
त्यो आर्थिक हामीसँग यदि छैन भने त हामी वेट गर्नु पर्यो या त बन्द गर्नु पर्यो, होइन? 2 महिनासम्म मतलब बजारबाट आउँदैन, त्यो जसले चेक दिएको हुन्छ त्योसँग मतलब बिक्री नै भएको हुन्न भनेर भन्छ। उसले बिक्री गरिसके पनि उसको चेक चाहिँ भज्ने अवस्था छैन, उसको खातामा पैसा छैन। हाम्रो स्टाफले पटक पटक गएर यो चेक पैसै छैन अहिले यसमा भनेर फिर्ता आउँछ। हामीसँग आर्थिक क्राइसिस पनि छ। त्यो आर्थिक क्राइसिसले गर्दाखेरि हामी उत्पादनै गर्न सक्दैनौँ। उत्पादन नहुनु मतलब बजारमा उत्पादन सामग्री नै उपलब्ध हुँदैन, होइन? अहिले क्रय शक्ति पनि घटेको छ। मैले भन्नुपर्दा हिजो रमाई रमाई यो एकजना मान्छेले कुनै पनि पसलमा जाँदाखेरि 10,000 20,000 को सामान लिँदा कुनै पनि हिचिक हुँदैन थियो, अलिकति पनि मतलब उहाँलाई फिल हुँदैन थियो। अहिले 1000 रुपियाँको सामान लिँदाखेरि सोच्नु परिरहेको छ।
5 पटक सोच्नुपर्छ।
यो पनि अवस्था छ, यो हामीले सबैले बुझ्नुपर्नेछ।
अब तपाईँहरू उद्योगी व्यवसायी स्वदेशमा लगानी गर्ने व्यवसायीहरूको गुनासो यस्तो छ, यो बिचमा सरकार वैदेशिक लगानी भित्र्याउन, आन्तरिक लगानी पनि बढाउन भन्दै लगानी सम्मेलनको तयारी गर्दैछ।
यो चाहिँ के गर्दैछ त्यसो भए सरकारले?
अस्ति मात्रै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एउटा कार्यक्रम राख्नु भएको थियो, मिटिङ राख्नु भएको थियो।
सब नाटक।
वैशाख 10 गते अन्तर्राष्ट्रिय लगानी समिट गर्दै हुनुहुन्छ।
त्यो म्याद सर अहिले 16 र 17 पुऱ्याउनु भएको छ।
हामीले त्यो कुरा क्लियर कट शब्दमा भनिसकेको, भएका देशका उद्योगीहरू त्यो पलायन भइरहेको छ, त्यसले बन्द भइरहेको छ, त्यसलाई पनि हेर्नुहोस्। धेरै यस्ता तपाईँको नेपाल सरकारको नीति यस्तो, त्यसलाई सुधार्नुहोस् अनि मात्रै त्यो लगानी सम्मेलन गर्नुहोस्, होइन? अब त्यो लगानी सम्मेलन गर्नु हामीले त दुईवटा तिनवटा हेरिसकेको छौँ नि। खरब खरबको मतलब त्यहाँ मतलब प्रतिबद्धता छ, तर लगानी कति भएको हामीले हेरेको छौँ नि त। हामीले यो चोरेको त कुरो होइन, नेपाल सरकारको डाटामा छ, जति जति मतलब प्रतिबद्धता आएको छ, कुन कुन देशबाट कहाँ कहाँबाट आएको छ त्यो हेर्नु, त्यसको 10% पनि मतलब लगानी भएन। त्यो लगानीको नाउँमा जति खर्चिएको पैसा छ त्यो खर्चिएको पैसा पनि लघु घरेलु साना उद्योगमा लाउनुहोस् भनेर भनेको हामीले। हामी अहिले पीडित छौँ, पीडित भएको बेलामा मात्रै सहयोगको आवश्यकता पर्छ। हामीले हिजो मागेको थियौँ न नेपाल सरकारसँग सहयोग, हामी आफै वेल एस्टेब्लिस थियौँ, आफ्नो उद्योग चलिरहेको छ। सरकारलाई पनि हामीले आफ्नो दिनु बुझाउनु पर्ने ट्याक्स बुझाइरहेछौँ, हामी उद्योगी के अरे कर्मचारी साथीहरूलाई पनि पालेका छौँ, आफू पनि रमाई रमाई काम गरिरहेको थियौँ। तर त्यो अवस्था अहिले छैन। त्यसैले यसलाई धेरै कुराहरू संशोधन गर्नुपर्नेछ। यो संशोधन नगरिकन विदेशीहरू विश्वास लिँदैन। एउटा विदेशीको मतलब म औद्योगिक प्रवर्धन बोर्डमा पनि छु, 2009 मा आएको पैसा हो एउटा उद्योगको लागि मतलब आएको पैसा, उसले फरक यति मात्रै छ तपाईँलाई भनौँ, उसले नेपाल सरकारसँग जति बेला इजाजत प्राप्त गर्यो, क्रममा इजाजत लिने क्रममा छँदै थियो, उसलाई के लाग्यो, एकजना विदेशी नागरिक पनि त्यसमा पार्टनर भएको नाताले विदेशी रकम नेपालमा राष्ट्र बैंककै थ्रु आएको छ, लिगली रूपमा आएको छ। तर यहाँ के छ भने उद्योगको उसको मतलब जुन नेपाल सरकारको उसमा रजिस्ट्रेसन पछि भयो, 3 महिनापछि राष्ट्र बैंकले के गरिदियो, त्यस्तालाई मूल्याङ्कन नगर्ने भनेर भनिदियो। उद्योगको दर्ता नवीकरण नभएको, उद्योगले आधिकारिकता प्राप्त नगरेको त्यस्ता उद्योग तथा वित्तीय संस्था चाहे कुनै पनि संस्थालाई विदेशी फन्डिङ आएको त्यसलाई मतलब उसले मूल्याङ्कन नगर्ने भनेर भनिदियो। त्यो पैसा फसिरहेको छ। विदेशीलाई विश्वासमा लिनु पर्यो नि त। विदेशीलाई विश्वासमा लिनु त्यस्ता त्यस्ता सानोतिनो कागज मिलाउनु पर्छ नि, कि पर्दैन?
भनेको अर्थतन्त्रको आन्तरिक अवस्था पनि सुधार नगर्ने, प्रक्रियागत सुधार पनि नगर्ने हो भनेदेखि त यो सम्मेलन केवल सम्मेलन मात्रै हुने जस्तो देखियो।
केही मतलबै छैन त्यसको, त्यसको अर्थ नै होइन क्या। त्यसमा करोडौँ करोड खर्च हुन्छ। हामीले विदेशीलाई मतलब एउटा रेड कार्पेट बिछाएर राख्छौँ, सोल्टीमा कार्यक्रम गर्छौँ, त्यसको बिल बजेट आउँछ र फेरि गत वर्ष जस्तै नहोस् भनेर हामीले मतलब सरकारलाई पनि चेतावनी दिएका छौँ। र अर्को तपाईँ मार्फत नै म भन्न चाहन्छु सरकारलाई, हुन त मैले भनिसकेको छु, यस्तै किसिमको प्रवृत्ति हुँदै हो भने यो कुनै समय श्रीलङ्का बन्यो श्रीलङ्का भनेर धेरै चर्चा बनिरहेको थियो।
हो।
श्रीलङ्का बन्दैन भन्ने कुरा कुनै पनि ग्यारेन्टी छैन। सरकारले अहिले मतलब रेमिटान्समा सरकार रमाइरहेको सरकार रेमिटान्स बन्द हुन पनि सक्छ नि त। रेमिटान्स तुरुन्तै त बन्द हुँदैन। तपाईँको कस्तो विडम्बना छ, अहिले विद्यार्थीहरू पढ्न गइरहेछ, उतै एस्टेब्लिस्ड भइरहेछ, फुल एस्टेब्लिस्ड भइसक्यो, नेपालको जग्गा बेचेर नेपालको घर बेचेर ऊ आफ्नो पैसा उता लगिरहेको छ। त्यहाँबाट पैसा आउँछ भोलि? रेमिटान्स आउँछ? पक्कै आउँदैन। रेमिटान्स कसले पठाउँछ? जो लेबर क्लासमा गएको छ, जो अनपढ मान्छे गएको छ, तिनीहरूले रेमिटान्स पठाइरहेको छ। वेल एजुकेटेड मान्छेको पैसा त बढी आउँथ्यो नि नेपाल सरकारलाई, त्यति बेला रमाउने ठाउँ थियो, तर त्यसको व्यवस्थापन त गर्न सकेको छैन। त्यो भोलि गयो, भोलिको दिनमा यदि तिनीहरूले पैसा यदि पठाइदिएन भने त रेमिटान्स ती लेबर क्लासका मान्छेले पनि धेरै हुन्डीमा आइरहेको छ पैसा, धेरै व्यक्तिगत उसबाट आइरहेको छ पैसा, त्यसलाई लिगली गर्न पाए राम्रो हुन्थ्यो। हुँदैन भने दिन प्रतिदिन यसको स्तर चाहिँ खस्किँदै जान्छ। नेपालको जुन रेमिटान्समा रमाइरहने त्यो अवस्था चाहिँ कमजोर हुने अवस्था हुन्छ।
हामी अन्तिममा छौँ। तपाईँहरू अर्थमन्त्री, गभर्नर, प्रधानमन्त्री सबैलाई आफ्नो समस्या लिएर जानुभयो। राष्ट्र ब्याङ्क त धाउनु नै भइहाल्यो। राष्ट्र ब्याङ्कको मौद्रिक नीति समीक्षा गर्यो, यसबाट केही व्यवसायी खुसी भयो।
पछिल्लो समय तपाईँहरूको समस्या समाधान गर्न भन्दै सरकारले गोलमेज सम्मेलन भनेर सबै व्यवसायीलाई सिंहदरबारमा जम्मा गरेर 2-4 घन्टा छलफल पनि गर्यो।
हो,
अब यो समस्या तत्काल समाधान हुने, औद्योगिक व्यावसायिक वातावरण बन्ने अवस्था देख्नुहुन्छ कि झन् खराब खराब हुँदै जाने अवस्था देख्नुहुन्छ?
मैले अघि भने तपाईँलाई, सरकारले अहिले लघु घरेलु साना उद्योगीहरूलाई मात्रै होइन, उद्योगीहरूलाई पनि खुसी पार्नुपर्छ भन्ने सरकारको मोटो छ। प्रधानमन्त्रीज्यू त्यसमा पोजिटिभ हुनुहुन्छ। हामीले प्रधानमन्त्रीजीलाई भेटेर, अर्थमन्त्रीजीलाई भेटेर आफ्नो कुराहरू राखेका छौँ र प्रधानमन्त्रीको पहलमा अस्तिको गोलमेज सम्मेलन भएको हो। उहाँले दुईटा मिटिङ गर्नुभयो, एउटा मिटिङ बालुवाटारमा र अर्को मिटिङ प्रधानमन्त्री कार्यालयमा नै। उहाँको जुन सोच छ यो पोजिटिभ सोच मान्न सकिन्छ। कसरी भए पनि उद्योगीलाई खुसी पार्नुपर्छ भनेर उहाँले पटक पटक आफ्नो भाषामा बोल्नुभएको छ। म उहाँले बोलेको कुरा, उहाँको जुन अहिलेको वर्तमान सिचुएसन, त्यसलाई दुईटैलाई म्याच भइरहेको छैन। उहाँको या त तारतम्य मिलेको छैन, उहाँले भनेको जस्तो कुरा नमिलेको हुनाले उहाँको सोचे जस्तो काम भइरहेको छैन, नत्र
गर्नुपर्ने निकायले उहाँले सोचे अनुरूप भने अनुरूप गरिदिइराखेका छैन।
गरिदिइरहेको छैन। यतिसम्म उहाँ बाध्य हुनुभएको थियो कि एउटा नभए प्यारलल कमिटी नै एउटा गठन गरेर यिनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, यी उद्योगीहरूलाई कसरी मतलब मुहारमा हँसिलो मुहार होस् भनेर प्रधानमन्त्री यसमा पोजिटिभ हुनुहुन्थ्यो। अर्थमन्त्रीजी पनि सोच्नुहुन्छ, तर अर्थमन्त्रीजी जकडिएको छ चारैतिरबाट, मतलब जुन उसबाट जकडिएको त्यसबाट मतलब माथि उठ्ने प्रयास गर्नुहुन्न, होइन? हामी भन्छौँ यो देशको अर्थमन्त्री तपाईँ सधैँ हुनुहुन्न, तपाईँको पालामा यस्तो यस्तो भयो भनेर कालो अक्षरमा होइन लेखियो भने तपाईँ त मतलब तपाईँको केरियर समाप्त हुन्छ भनेर हामीले पटक पटक भनेको छौँ। एज ए फ्रेन्डसिपको हिसाबले भन्नुपर्छ, तपाईँले सुधार्नुहोस् भनेर भने प्रधानमन्त्री पोजिटिभ छ, तपाईँले पनि मतलब यसमा पोजिटिभ रोल गर्नुपर्छ। हामी प्रधानमन्त्रीसँग विदेश भ्रमणमा गयौँ, भारत गयौँ, चिना गयौँ, अन्य अन्य ठाउँमा हामीसँग बस्दाखेरि प्रधानमन्त्रीजीको पोजिटिभ कुराहरू, ए तपाईँहरू भएन हामी नै हो, यस्तो बोल्नुहुन्छ क्या। उद्योगी हँसिलो भने सरकार हँसिलो हुन्छ, उद्योगी नै मतलब बिहानदेखि बेलुकासम्म रोयो भने त हामी किन के खुसी। त्यसैले तपाईँहरूलाई सम्बोधन हुनुपर्छ भने प्रधानमन्त्रीको सोच राम्रो छ, तर कार्यान्वयन पक्ष छैन। कसरी गर्ने,
भनेको यो अवस्थाले त अर्थतन्त्र झन् बिग्रने।
बिग्रिदिइरहेको छ नि त।
हस्, यो महत्त्वपूर्ण समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ मार्फत हाम्रा उद्योगीहरूको पीडा हामीले अहिलेसम्मको भोगाई तपाईँ मार्फत हाम्रा उद्योगीहरूले पनि मतलब घरेलु तथा साना उद्योग महासङ्घले पनि केही गरिरहेको छ, चुपचाप बसेको छैन भने हाम्रा साथीहरूले पनि अलिकता यसबाट पनि अलिकता सान्त्वना हौसला प्राप्त गर्नुहुनेछ। हामी ती उद्योगीहरूको लागि लड्ने भिड्ने पुलको काम गर्ने संस्था भएको नाताले उद्योगीहरूको हकहितमा प्रवर्धन गर्नु पनि हाम्रो मौलिक कर्तव्य भएको र यो तपाईँ मार्फत पनि हाम्रा उद्योगी साथीहरूले सुन्नुभयो भने के मेरा उद्योगी नेताले पनि केही गरिरहेको छ भन्ने कुरा फिलिङ होस्। धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना व्यवसायी महासङ्घका अध्यक्ष उमेशप्रसाद सिंह। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।